एभ्रिवान, एसडी अफिसियल भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। आज म चाहिँ लेकतिर पाउने च्याउ कटुसमा, यो चाहिँ कटुसमा उम्रिन्छ। यो चाहिँ लेकतिर पाउने च्याउ हो। कटुसको त्यो मकैको ठुटाहरूमा यो चाहिँ पलाउँछ। यो चाहिँ एकदम मिठो हुन्छ है साथीहरू। अनि हाम्रोतिर चाहिँ यसलाई चाहिँ डामफाङ्ले भन्छौँ है, डामफाङ्ले च्याउ भन्छौँ। अनि अरूतिर चाहिँ लेकाली च्याउ भनेर भन्छ। तर आफ्नो भेग अनुसार, आफ्नो ठाउँ अनुसार यसलाई विभिन्न प्रकारले नाम, विभिन्न प्रकारको नामहरू हुन्छ होइन। अनि यो चाहिँ जुनसुकै ठुटाहरूमा पलाएको च्याउ खानु हुँदैन, मात्छ होइन, मर्न पनि सकिन्छ होइन। अनि यो चाहिँ कटुसको रुखमा मात्रै उम्रेको खानुपर्छ साथीहरू। अनि यो चाहिँ मेरो श्रीमानले घरबाट, काम कति धेरै हुन्छ नि त गाउँमा भए पनि मेरो श्रीमानले मलाई मायाले ल्याइदिनु भएको। अनि यो चाहिँ उहाँले टिपेर सुकाएर अनि ल्याइदिनु भएको। फेरि हाम्रोतिर चाहिँ यो उम्रिने टाइममा फेरि घाम लाग्दैन उस्तै है, एकछिन घाम लाग्छ, एकछिनमा हुस्सु ड्याम्मै हुन्छ। हजुरहरूलाई थाहा छँदैछ इलामको हावापानी होइन, जतिखेर पनि हुस्सुले छ्याप्पै भरिराखेको हुन्छ। त्यो बेला भए पनि मेरो श्रीमानले कति कामलाई छोडेर, कामलाई माया मारेर मेरो श्रीमतीलाई लगिदिन्छु भनेर उहाँले टिपेर सुकाएर ल्याइदिनु भएको साथीहरू। कति धेरै मैले खाइसकेँ र पनि आज चाहिँ फेरि पनि पकाएर खाँदैछु। भिडियो चाहिँ बनाएको थिइनँ, आज चाहिँ बनाइराखेको छु साथीहरू। के गर्नु अब, आफ्नो पसलमा व्यस्त हुन्छ अनि त्यही भएर। अनि साथीहरू, अनि यो मेरो बहिनीले पठाइदिनु भएको आँपको अचार दमकबाट। अनि यो चाहिँ साथीहरू दाल हो क्या, रजली दाल। यो चाहिँ रजली दाल, पहेँली दाल भन्छ है। अनि यसमा चाहिँ रायो साग लगाएको नि फेरि साथीहरू, यस्तो गरेर वाह, यस्तो मिठो लाग्छ कि रायो साग। मिठो। यो रजली दाल चाहिँ मैले किनेर पठाइमागेको घरबाट। हाम्रोतिर पहिले पहिले चाहिँ रोप्नुहुन्थ्यो, अब अहिले त बाबा मम्मीहरू पनि बुढाबुढी हुनुभयो, उहाँले छर्नु हुँदैन। अनि मेरो श्रीमानले पनि यस्तो चाहिँ छर्नुहुन्न, किनकि भ्याउनुहुन्न नि त, अनि अरू काम गर्दै भ्याउनुहुन्न। अनि त्यही भएर अनि त्यहीँ एकजना भेना हुनुहुन्छ, उहाँ मार्फत किनेर उ गरेको। हेर्नु है साथीहरू, कस्तो मिठो हुन्छ च्याउ। दामी। च्याउ त कति मिठो हुन्छ। पहिला बच्चामा हामी स्कुल जाँदाखेरि कति धेरै बाटोमा भेट्थ्यौँ है, टिपेर ल्याउँथ्यौँ अनि घरमा लगेर खान्थ्यौँ क्या। झन् आलुमा त यस्तो मिठो हुन्छ कि यो पनि धेरै मिठो छ, किनकि मेरो श्रीमानले मायाले टिपेर ल्याइदिनु भएको क्या, त्यही भएर कति माया गरेर त्यस्तो हुस्सु लागेको बेला पनि जङ्गलमा गई भ्याइ नभ्याइ टिपेर ल्याइदिनु भएको त। मिठो छ साथीहरू। मेरो ठाउँै अप्ठ्यारो छ क्या भ्लग बनाउनु लागि। मलाई चाहिँ साथीहरू पसलमै बसेर रमित हेर्दै खाना खान मन लाग्छ क्या, अनि त्यही भएर पसलमै बसेर दिउँसोको टाइममा त पसलमै बसेर खाना खाने गरेको छु साथीहरू। दामी छ, मिठो छ। साथीहरू, हात चाट्ने बानी छ फेरि, हात चाट्ने बानी चाहिँ साह्रै नराम्रो है। कहिलेकाहीँ त चम्चीले खाइराखेको हुन्छ, चम्चीले खाँदा पनि बिर्सेर हात चाटिराखेको हुन्छ क्या। साग।
रायो साग यस्तो मिठो लाग्छ क्या, यस्तो मिठो लाग्छ साथीहरू, कति मिठो हुन्छ हौ च्याउ। लेकतिर कति धेरै पाउँछ क्या यो। कहिले त स्कुल नगई नगई हामी यस्तो च्याउ खोज्न जान्थ्यौँ क्या सानो स्कुल जाँदाखेरि। आज त सागमा ए दालमा साग लगाएर खाएको क्या साथीहरू। साग त जति खाए पनि अघाउँदैन हौ, साग त कति मिठो लाग्छ। दाम्मे आलु पनि च्याउ जस्तै काटेको क्या, च्याउ आकारको। सक्यो। मिठो। Thank you so much साथीहरू हेरिदिनु भएकोमा, अनि सब्सक्राइब लाइक पनि गरिदिनु होला है साथीहरू मेरो एसडी अफिसियल भ्लगमा है साथीहरू।